A different voice of Nepal, फरक सन्देश.com।
दर्शकवृन्द, फरक सन्देशमा महेन्द्र प्रसाद पोखरेलको नमस्कार। दर्शकवृन्द, विगतमा हामीले राहतका विभिन्न कार्यक्रमहरूका भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्यौं। यसैबीच ललितपुरमा रहेर एक समाजसेवीहरूले गरेका विभिन्न ठाउँमा गरेका राहतका कार्यक्रमहरूलाई पनि हामीले कभरेजमा देखायौं र काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका विभिन्न जिल्लाहरूमा दैनिक ज्यालादारी मजदुरहरूका समस्याहरूका विषयमा के कस्तो विषय छ, उहाँहरूको खाना तथा बस्नको के कस्ता समस्याहरू छन् भन्ने विषयमा हामीले बारम्बार ती विषयहरूलाई फोकसमा देखाइरह्यौँ। यतिखेर हामी ललितपुरमा छौँ र यहाँ पनि एउटा राहतको कार्यक्रम छ। यसै विषयमा हाम्रा एकजना समाजसेवी जोडिनु भएको छ, ललितपुर बुङमतीका अष्ट महर्जन। उहाँको विषयमा अलिकति कुरा गरौँ र उहाँले चाहिँ यो राहत कसरी अहिले यहाँ के कारणले र कसलाई बाँड्दै हुनुहुन्छ यो विषयमा हामी चाहिँ उहाँसँग केही कुराकानी गर्नेछौँ। अष्टजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
यो जुन राहतको विषयमा अलिकति बताइदिनुहोस् न।
यो हाम्रो अहिले संसारभरि नै एउटा चाहिँ महामारी कोभिड-19 को कारणले गर्दाखेरि अब करिब करिब झन्डै 50 दिनभन्दा बढी भइसक्यो। अब यहाँ ज्यालादारी काम गरेर जीवन चलाउनु पर्ने अब दाजुभाइ दिदीबहिनीहरू, देशका नागरिकहरूले पनि अहिले चाहिँ बिहान बेलुका दुई छाक खानले पनि धौधौ भएर समस्या भइरहेछ। त्यसलाई एउटा चाहिँ त्यो वातावरण नहोस्, एउटा कमसेकम चाहिँ त्यस्तो समस्या भएको नागरिकलाई, दाजुभाइ दिदीबहिनीहरूलाई एउटा चाहिँ सहज होस्, अलि भोकै नहोस् भन्ने हिसाबले हामीले चाहिँ सुरुका दिनदेखि हामीले चाहिँ यस्तो राहत वितरण गर्ने कार्यक्रम हामीले चलाउँदै आएका हौँ। अझै अब साथीभाइहरू विभिन्न वडाबाट यहाँ यो पाटन क्षेत्रभित्र पर्ने साथीहरूबाट यस्तो माग आइरहेको हुँदाखेरि हामीले चाहिँ अहिले केही हल्का यो लकडाउन अलि हल्का भए पनि अहिले काम गर्ने खासै वातावरण बनिसकेको छैन। किनभने अब सबैतिर तितर बितर भइसकेको छ, मजदुरहरू छैन, अनि कच्चा सामानहरू कहीँ कतैबाट उ छैन। अब काम गर्ने वातावरण अहिले ओहोरदोहोर गर्न पनि झन् अहिले स्ट्रिक्ट भइरहेछ। सरकारले एक हिसाबले अलिक खुकुलो गरे जस्तो, तर अहिले चाहिँ स्थिति झन् गाह्रो नै भइरहेछ। एकतिर सङ्क्रमण झन् झन् फैलिरहेछ, त्यसमा अलिकति हामी सतर्क हुनु पनि पर्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि अलि झन् जटिल हुँदै गएको अवस्थामा मान्छेले अब यहाँ भनेको अनुसार चाहिँ आफ्नो जीवन चलाउन साह्रै कष्ट भएको हुँदाखेरि हामीले चाहिँ यसलाई अलि निरन्तरता दिएर हामीले कार्यक्रम चलाइरहेको।
जस्तो सुरुकै दिनदेखि यहाँहरूले राहतको कार्यक्रमहरू गर्नुभयो, जस्तो पहिलो लकडाउनदेखि नै यहाँहरूले गर्नुभयो र आजसम्म पनि गरिराख्नु भएको छ। यसलाई चाहिँ आर्थिक हिसाबले चाहिँ कसरी यसलाई समन्वय गरिराख्नु भएको छ, को को जोडिनु भएको छ, यहाँ चाहिँ पार्टीगत रूपले गर्नुभएको छ कि एउटा समाजसेवाको भावले कसरी गरिराख्नु भएको छ, अलिकति बुझाइदिनुहोस्।
हामीले एउटा चाहिँ यो देशकै नागरिक हौँ, एउटा हाम्रो पनि एउटा चाहिँ सबैलाई एउटा चाहिँ सेवा गर्ने, एउटा चाहिँ त्यस्तो समस्या परेकालाई यो खर्च अहिले हामीले चाहिँ हामी साथीहरू मिलेर यसमा जुटाइरहेका छौँ।
खर्च चाहिँ कसरी?
यसमा अब हाम्रो 3 नम्बर क्षेत्रका क्षेत्रीय अध्यक्ष सबिन खड्का, अब केन्द्रीय सदस्य निरञ्जन थापा, अनि म लगायत अनि अरू साथीभाइहरूले आफ्नो गच्छे अनुसारको अलिअलि जति सक्छ सकेर सहयोग गरेर हामी चाहिँ यसरी जुटाएर चलाइरहेछौँ।
अहिलेसम्म अन्दाजी यहाँले 400-500 जनालाई त बाँडिसक्नुभयो होला, कति जति केही तथ्याङ्क छ यहाँसँग?
अहिले लगभग चाहिँ हामीले चाहिँ त्यस्तै होला, अहिले मोटामोटी 300 बोराको हाराहारीमा हामीले चाहिँ बाँड्ने काम हजुर आज समेत गरेर।
यहाँहरूले गर्नुभएको एउटा समाजसेवी कामको हामी पनि नमन गर्छौँ र अब हामी राहत बाँड्ने कार्यक्रमतर्फ लाग्छौँ। यहाँको समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हजुरको नाम भनिदिनु।
मेरो चिरकाजी महर्जन हो।
चिरकाजी महर्जन, यहाँ चाहिँ यहाँको स्थानीयवासी।
हजुर सर,
यो जस्तो राहतको कार्यक्रमको बारेमा के भन्न चाहनुहुन्छ?
अस्ति हामीले पहिला पहिला सुरु हुँदाखेरि वडाबाट वितरण गरेको थियो राहत। अहिले हाम्रो स्थानीय मान्छे पनि खान नपाउनेहरू थुप्रै रहेछ। घरमै आएर गुनासो गर्नुभयो, हामीले पनि केही पायो भने हामी खान पाएन भन्दै थियो होइन। अनि साथीहरूको सहयोगबाट यो पार्टीका साथीहरू पनि छन्, विभिन्न साथीहरूले सहयोग गर्नुभएछ। त्यहाँको आर्थिक सहयोग जुटाएर ल घर घरमा गएर हामीले को को घरमा खान नपाउनेहरू त्यो चिनेर नै बुझेरै यहाँ रातको बिच कार्यक्रम गरिरहेछु। त्यसको लागि म त्यति नै बोलेर सघाउँछु।
एकैछिन तपाईँलाई मैले रोकेँ। जस्तो यो वार्डले दिइरहेको, स्थानीय निकायले दिएको राहतले चाहिँ कतिको प्रभावकारिता भयो, उहाँहरूले चाहिँ पाउनुभयो कि पाउनु भएन र तपाईँहरूलाई चाहिँ कसरी जरुरत पर्यो कि हामीले बाँड्नुपर्छ भनेर?
राहत त पाएको त पाएकै हो, तर रातले त्यो जुन 10 किलो रातले 4 दिन मात्र पुग्ने भयो, त्यत्रो दिन लकडाउन भइसक्यो, त्यो 4 दिन खाएर नपुग्ने भयो। त्यही भएर स्थानीयको गुनासो पनि आयो, बाहिरकोले सबैले कोठामा बस्नेहरूले पाए, तर अब समस्या हाम्रो पनि आयो, काम गर्नु पाएन। त्यही भएर हामीले पनि केही रातको व्यवस्था गरिदिए हुन्थ्यो भन्नाले साथीभाइको कुरा अनुसारै सल्लाह अनुसार सुनेरै खानु नपाउने को को घर घरमा गएर पनि आएर पनि भन्न आएको थियो, त्यही अनुसार हामीले पनि कार्यक्रम गऱ्यौँ। त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
हवस् त, धन्यवाद।
हामी पूर्णचण्डी क्षेत्रमा छौँ र पूर्णचण्डी क्षेत्रमा अहिले राहत वितरण भइराखेको छ। त्यो विषयमा हामीले कुरा गर्नेछौँ। कसलाई कस्ता कस्ता व्यक्तिहरूलाई राहत वितरण भएको छ उहाँलाई हामीले सोध्नेछौँ। तपाईँको नाम भन्दै।
मेरो नाम हो ज्ञानकाजी महर्जन हो। म चाहिँ नि विश्वरीमै अहिले चाहिँ बस्नु। अनि चाहिँ नि यहाँ चाहिँ नि केही चाहिँ नि अलि धेरै चाहिँ नि खान नपाउने मान्छेलाई चाहिँ अरू चाहिँ नि हाम्रो आफ्नो पार्टीको लागि चाहिँ दिएको हो त्यो।
जस्तो यहाँको कस्तो कस्तो मान्छेहरूलाई बाँड्नुभयो तपाईँहरूले?
हजुर,
कस्तो कस्तो मान्छेहरूलाई चाहिँ बाँडिराख्नु भएको?
यस्तै चाहिँ नि अब खानै नपाउने, समस्या हुने, हिँड्नै नसक्ने, अब मागेर खानुपर्ने त्यस्तो मान्छेलाई दिएको।
A different voice of Nepal, फरक सन्देश .com।